विगत यो 4 पुस्तादेखि हामी निरन्तरमा छौँ। स्वर्गीय अष्टमान श्रेष्ठबाट प्रेरित भई अष्टनारायण श्रेष्ठका 4 छोरामध्ये अहिले कान्छा छोरा कृष्णलाल श्रेष्ठबाट प्रेरित भई अहिले म कृष्णबहादुर श्रेष्ठमा यो पेसा हस्तान्तरण भएको देखिन्छ अहिलेसम्म। माघे सङ्क्रान्तिमा खानुपर्छ भन्छ, पुसमा पकाएर माघे सङ्क्रान्तिमा खानुपर्ने भन्ने कथनलाई आधारित हामीले तिहार लगत्तै 2 महिनाको यो चाकु सिजनमा चाहिँ अत्याधिक चाकु बनाउने र बजारमा पठाइरहेको छ। यो कथन चाहिँ के छ भन्दाखेरि टु ख अर्थात् टु उखु बारी ख को अपभ्रंश भई टोखा हुन गएको, यसलाई किंवदन्ती अनुसार पनि टोखामा टु ख्याक भन्ने एउटा राक्षसको अत्याधिक सहन नसकी टु ख्याकलाई वध गरिसकेपछि टोखा भनेको पनि मानिन्छ। यसलाई निरन्तर अहिलेसम्म हामी यहाँसम्म आउँदाखेरि 4 पुस्तासम्म निरन्तर यो पेसामा आधारित छौँ। पेसा मात्र नभइकन यो ऐतिहासिक पौराणिक मौलिक स्वादलाई अहिलेसम्म निरन्तर दिइरहेको पनि छ। यसको मुख्य कच्चा पदार्थ भने चाहिँ हाम्रो कृष्णनगर, रानीनगर, सङ्खुवासभा, गुल्मी इत्यादि ठाउँबाट आउँछ भन्दाखेरि पहिले पहिले चाहिँ 2016 सालसम्म यहीँ उखु खेती हुने र चाकु उत्पादन हुने भए तापनि अहिले आएर जग्गा अधिकरण गर्ने, जग्गा मासिने अनि प्लटिङ गर्नेको कारणले गर्दा यहाँ टोखामा उखु खेती नरहेको जानकारी गराउँछु। धेरैजसो चाकु 15-16 थरीका हुन्छन्। प्रायःजसो चाकु सादा चाकुलाई हामी निरन्तर मानिन्छ। त्यो सादा चाकु विभिन्न पौराणिक अनुसार पूजाआजामा पनि प्रयोग हुनिन्छ। अनि मसला चाकु यो घिउ चाकु सलुमा मात्र खाने गरिन्छ भन्दाखेरि यसमा अहिले पहिला 2 थरी मात्र चाकु हुन्थ्यो भन्दाखेरि अहिले माग अनुसार विभिन्न प्रकारका चाकुहरू बनाएर बजारमा वितरण गरिरहेका छौँ। यो साथै राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि माग बढिरहेको छ। अब यस्तो थियो, यो 2040-45सम्म यहाँ टोखाबाट विभिन्न नजिकको गाउँ बस्तीहरूमा गएर नेवार समुदायहरूमा गएर चाकुबाट अन्न साटिने गरिन्थ्यो। अहिले आएर सबै नगदीय कारोबार हुन्छ। नगदीय कारोबार भइसकेपछि विभिन्न कारोबारबाट क्युआर, फोन पे, ब्याङ्किङबाट अलि कारोबार भइरहेछ। अहिले अन्नबाट साटिने गरेको छैन। पहिला खाद्यान्न पनि सस्तै थियो, चाकु पनि सस्तै थियो। पहिला 2 पाउको चाकुमा अन्न जस्तै मकै भए 4 माना, गहुँ भए 2 माना, धान भए 2 माना गरेर साटेर ल्याउने चलन पनि छ। अहिले त्यो विगत हराइसकेको अवस्था छ। वार्षिक यकिन छैन हामीसँग। टोखा परम्परागत चाकु समाजले चाहिँ के गरेछ भन्दाखेरि 14वटा कम्पनीमध्ये ठुलो कम्पनी 3वटादेखि 4वटा मात्र छ। त्यसको आधारितमा हामीले मूल्य यति खर्च यति बापत हुन्छ, खपत हुन्छ भनेर निर्धारण गरिन्छ। जस्तै मोटामोटी हामीले 50 केजीको सक्खर एउटा कम्पनीले 600-700 बोरा बनाउँछ भन्दाखेरि त्यही आधारित 75 रुपियाँ केजीले निर्धारण गरेर हामीले यति खपत भइरहेछ, यति अब हामी लक्षितमा जानुपर्छ भनेर निर्धारण गर्ने गरिन्छ। मुख्यतः ठुला कम्पनीहरूको 700देखि 800 बोरा कटिन्छ। यो 2 महिनाको कमाइले हामीलाई खान पुग्छ भन्ने अनुमान छ। अनि यो 2 महिना काम गरिसकेपछि हामी अर्कै काममा जान्छौँ। अर्कै काम गर्दाखेरि अब जस्तै पसलहरू गर्नेले पसल गर्छ, मिठाई पसलहरूले मिठाई पसल गर्छ, ज्यामी काम गर्नेले ज्यामी काम गर्छ। विभिन्न आफ्नो पेसामा आधारित छौँ हामी सबै। त्यही अनुसार हामीले वार्षिक 2 महिनाको कमाइले 6 महिनासम्म खान पुग्छ भन्ने हाम्रो कथन छ। मौसमिक सिजन लेभल काम भन्छौँ हामी यसलाई। अहिले यसलाई त्यो मात्र नभइकन हामीले अहिले जस्तै यो महिना सकिएपछि मङ्सिर र पुस सकिएपछि माघ, फागुन, चैत अनि अब बर्खायाममा पनि अहिले महिनाको 2 चोटि 3 चोटि बनाएर हामीले विदेशमा पनि पठाइरहेका छौँ। यहाँ अफ सिजन भयो भने विदेशमा सिजन हुन्छ। त्यो सिजन अनुसार अस्ट्रेलिया, जर्मन, जापान, कोरिया त्यस्तो ठाउँमा जहाँ चिसो बढी हुन्छ त्यस्तो ठाउँमा माग बढी हुन्छ अनि त्यहाँ हामीले कार्गो गरेर पठाइरहेका छौँ। नेवार समुदाय चाकुको नङ र मासु जस्तै हो। टोखामा पहिला पहिला उखु खेती हुन्छ धेरै ठाउँमा, विभिन्न अहिले जुन बस्तीहरूमा ठाउँ ठाउँमा उखु खेती हुन्थ्यो, अहिले आएर घर बनिसकेपछि, बस्ती बनिसकेपछि, त्यो ठाउँमा विस्तार भइसकेपछि नेवार समुदायहरूले यसलाई आफ्नो पेसा भनेर गरिरहेको छ। यो पेसालाई पनि निरन्तर 2-3 वर्ष अगाडि यो समाज स्थापना नहुने झन्डै क्रमशः स्थापित व्यवस्थित हुन नसकेर बन्द हुने क्रममा भइसकेपछि हामीले अब 4-5 जना मिलेर केही गरेर यसलाई चाहिँ जीवित राख्नुपर्छ भनेर टोखा परम्परागत चाकु समाजलाई नामाकरण गरेर यसलाई अगाडि बढाएका छौँ। त्यो अगाडि बढ्न साथै हामीसँग 10-12 जना कम्पनीहरू समावेश भइसकेपछि अलि सहजीकरण भएको छ। नेवार समुदायहरूले चाहिँ मेन कुरा चाकु पेसालाई मात्र नभइकन, नेवारले मात्र खाने नभइकन यसलाई विभिन्न कठन पनि छ। जस्तै हामी जन्मँदाखेरि चाकु भ्या नक्यो भन्छ, जन्मेको 12 दिनपछि न्वारन गर्दाखेरि चाकु मुखमा खुवाउने चलन छ। त्यो लगतै चाकुको जस्तै अब मान्छे विगत अन्त्य हुन्छ, त्यो अन्त्य भइसकेपछि लासलाई मोलामी गएर त्यो अन्त्येष्टि भइसकेपछि दाजुभाइ आएर घरमा आउँछ, खानेकुरा केही हुँदैन, चाकु, अदुवा, चिउरा, जेरी अनि तपाईँको